बच्चा त हाम्रो पनि छ नि त, छोरीहरू त तीन तीनवटा छ नि, हामीले सिकाउँछ यस्तो गर्नु हुँदैन, यस्तो यस्तो भनेर उसले बुझ्नुपर्ने कुरा हो। त्यही भएर म केटी नराम्रो भन्दैन, पल्सा नराम्रो पनि भन्दैन, त्यसको बिचमा कुरा लाउने पनि थाहा पाएको छ। तर हामीले केही भन्नु पर्दैन, कानुनले हेर्छ हामी को हो र हेर्नेलाई। नारीले नारीले नराम्रो भनेर भन्छ नि, कुरै नबुझिकन त्यो बिचको मान्छेले प्लाच प्लाच मुख छारेर हिँड्छ। अब पुरुषले फेरि पुरुषले नै नराम्रो भनेर हिँड्छ, त्यस्तो होइन, बुझ्नु पर्यो। अब पल्सा त यत्रो राम्रो मान्छे, यस्तो गरिबको छोरा, यति मान्छेले दान गरेर हिँड्ने मान्छे यस्तो होला जस्तो हामी लागेन।
कतिपयले चाहिँ अहिले चाहिँ महिलाको अधिकार चाहिँ बढी भयो है, महिलाहरूलाई अधिकार बढी भयो र महिलाहरूले यो अधिकारको चाहिँ दुरुपयोग पनि गर्न थाले भन्छ नि, तपाईँ यो कुरामा सहमत हुनुहुन्छ?
हाम्रो एउटा मङ्गलिक जात एउटा हुन्छ नि, आफै पनि त्यतिकै कमाउँछ अनि पुरुषसँग पनि टक्कर लिनु सक्ने हुन्छ। अधिकार नै चाहिएन, हामी आफै कमाउँदैछ, उनीहरू आफै। तर कति मान्छेहरू चाहिँ के पनि नजानेर खाएर सुतेर कामै नभएर अधिकार खोजेर त हुँदैन नि। कति पुरुषहरू हामी सुटिङमा जाँदा कस्तो कस्तो केटी सानो सानोहरू घुमाउनु लिएर आएको हुन्छ, घरमा बुढी होला, कति ठाउँमा यस्तो चिया खाने ठाउँमा यस्तो गरेर पैसा दिने पनि हामीले देख्छ। कति कति कुराहरू हामीले के भन्छ भने दिनमा 500 रुपियाँ त्यो पुरुषले फाल्यो भने महिनाको 15,000 हुन्छ, त्यो पैसाले घरको परिवारले पुग्छ नि त। 1 किलो मासु ल्याउनु, चुरोट खायो भने छ्याङ खायो भने राख्छ, घर परिवारले पनि खानु पायो नि त। अब कति महिला पनि बाहिर यसरी हिँड्नु हुँदैन, पुरुष पनि बाहिर यसरी हिँड्नु हुँदैन, घर बर्बाद हुन्छ। मेरो ज्वाइँले कसरी राम्रो कुरा गरेन, उसको घरमा कहिले झगडा गर्दैन, उसले झगडा गर्नु सिकेको छैन।
सिकेन सिकेन संस्कार।
छोरीले जे भन्छ त्यही, ए हुन्छ हुन्छ जेमा ल ल ल ल। अनि हाम्रो छोरी कति अलिकति रिसायो भने अनि उसले त्यो फिल हुँदो रहेछ कि ओहो यो जुत्ने घरमा जुत्छ कि मिल्ने घरमा मिल्छ कि।
ए
हातको औँलाहरू यस्तो भङ्गी हुने गरेर हामी दुःख गरेर कमाउँछ, अनि हामी त आफै हक जमाउँछ, हामी त आफै आफै अधिकार लिन्छ के।
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू उपस्थित भएकी छु र आज मेरो फ्रेममा हुनुहुन्छ वरिष्ठ कलाकार डोमा यल्मो। उहाँसँग मैले निकै लामो समय पछाडि आज इन्टरभ्यू गर्दैछु। हजुर दिदी, एकदमै हजुरलाई हार्दिक स्वागत छ कार्यक्रममा।
Thank you दोस्रो पटक बोलाउनु भएकोमा।
अब अहिले चाहिँ हाम्रो नेपाली चाहिँ कलाकारिता क्षेत्रमा हेर्ने हो भने केही विवादित कुराहरू पनि आएका छन् होइन। अब हाम्रो चाहिँ अभिनेता पल शाह प्रकरण पनि छ होइन।
पल्सा
अब धेरैजनाले यो विषयमा आफ्नो चाहिँ विचार पनि व्यक्त गर्नुभएको छ। अब सम्बन्धित क्षेत्रका भनौँ न, हाम्रो चाहिँ फिल्म क्षेत्रका केही सेलिब्रिटिजहरूले आफ्नो चाहिँ भनाइहरू पनि व्यक्त गर्नुभएको छ होइन। अब यो बाटो तपाईँ पक्कै पनि जानकार हुनुहुन्छ होइन। यो घटनालाई यहाँले कसरी लिनुभएको छ?
हजुर हजुर। होइन, मैले चाहिँ के भन्न चाहन्छु भने अहिले अब I'm sorry, कति केबिनमा नाच्ने केटीको उमेर कति हुन्छ त? त्यसले त नाबालिग भन्नु मिल्दैन छ नि त, देखेको छ हामीले त। अनि कुनै केटी कुनै केटासँग मन पर्यो सँगै बस्यो, ठिक छ, बलात्कार गरेको हो, उसले नराम्रो भएकै हो भने मैले भने किन कुरेको, why is waiting 1 years? बरु त्यति बेला भन्नु पऱ्यो नि, उहाँले मलाई यसो नराम्रो गर्यो भनेर आवाज उठाउनु पर्ने, महिला सङ्घमा पुलिसमा जानुपर्ने। तर किन कुर्यो एक वर्षसम्म भन्ने चाहिँ यसमा चाहिँ अलिकति महिला भएर महिलाले नराम्रो भन्नु खोजेको होइन। अब कोहीले के भन्छ, कुकुर सरी महिलाले नराम्रो भन्छ, कोहीले पल्सा नराम्रो भन्छ। को हो भने हामी कानुन छ, मैले पल्सा नराम्रो, केटी नराम्रो, केटी राम्रो, त्यो पल्सा राम्रो भन्नु मिल्दैन। सत्य तत्त्व त कानुनले खोताल्छ नि। तर त्यो बहिनीले ढिलो किन गर्यो? मलाई के लाग्छ भने त्यति बेला कराएको भए हामी उसको पिछेमा जान्थ्यौँ होइन। तर यत्रो वर्ष कुरेर चाहिँ फेरि उहाँले चाहिँ के अलि धेरै कमाएपछि धेरै लिने भने कुरेको जस्तो देखियो नि त। हो त्यति भन्नु खोजेको, नराम्रो भन्नु खोज्यो होइन। त्यही पनि अब नाबालिका हो भने उसले पहिले बुझ्नु पऱ्यो नि त, म सानो उमेर हो भनेर उसले भन्नु सक्नु पऱ्यो नि त। अनि उसले अब सुरुमा चाहिँ अब खुसी राजी हुने, यत्रो दिन पछि चाहिँ फेरि यो कुरा आउने चाहिँ के हो, मलाई अलिकति त्यो चाहिँ मलाई राम्रो लागेन। आइन्दा पनि कुनै कलाकारले चाहिँ तपाईँहरूले कुनैले केटाले नराम्रो भयो नि केटीले नराम्रो भए तापनि तपाईँहरूले तुरुन्त खबर गऱ्यो भने त्यसले मान्यता पाउँछ। त्यही पक्षमा त बोलिरहेछन्, तिमी यत्रो दिन कहाँ गएको? अब एउटा केटीले के भन्छ, यति नराम्रो मुख छारेछ पल्सालाई, एउटाले फेरि केटीले मुख छारेछ, मुख छार्नु हुँदैन, उनीहरू जानी जानी गरेको हुँदैन होइन। अब I'm sorry, अब जोसमा होस छैन भने जस्तो रमाइलोको बेलामा अब उनीहरू केही मिस्टेक भइहाल्यो, तर अलिकति गल्ती चाहिँ बहिनीको के छ भने किन कुर्यो भने मात्रै, त्यत्रो लामो समय किन बसेको, त्यही बेलामा यो कुरा लिएको भए त्यही बेला कुरा सिद्धिन्थ्यो नि भन्ने कुरा। अनि त्यही भएर अब केटा मान्छे केटी मान्छेमा के फरक छ भने केटाले के पनि हेर्दैन, सडकमा सुता रक्सी खाएर को सुतेको यो केटा भन्छ, केटी मान्छे सुता होइन कसको छोरी हो, कसको बुहारी, कसको आमा, खोताल्नेमा यति फरक। हामी भनेको धरतीको आमा हो, सबै कुरा त्याग्न सक्नुपर्छ होइन। केटा मान्छेले त के छ, केटीले बुझ्नु पऱ्यो नि। म त युवाङ केटी हो, मेरो बाउ आमा छ, उसले त मलाई गीत गाउने पठाएको, म यत्रो नाम कमाएको छ, म अहिले एकछिनको I'm sorry रमाइलो गरेर भोलि मेरो बदनाम हुन्छ भने त्यति बेला सोध्नु सक्नुपर्छ नि। बच्चा त हाम्रो पनि छ नि त, छोरीहरू त तिन तिनवटा छ नि, हामीले सिकाउँछ यस्तो गर्नु हुँदैन, यस्तो यस्तो भनेर उसले बुझ्नुपर्ने कुरा हो। त्यही भएर म केटी नराम्रो भन्दैन, पल्सा नराम्रो पनि भन्दैन, त्यसको बिचमा कुरा लाउने पनि थाहा पाएको छ। तर हामीले केही भन्नु पर्दैन, कानुनले हेर्छ हामी को हो र हेर्नेलाई। तर पनि त्यो बहिनीले चाहिँ यत्रो वर्ष किन कुर्यो भने त्यसमा चाहिँ अलिकति अरूले पनि यसो नगर्नु हो, यो चाहिँ मलाई अलिक मन परेन।
हजुर, अब अहिले चाहिँ होइन विशेष गरिकन चाहिँ समाजले चाहिँ एक पक्षलाई पनि चाहिँ समर्थन गरेको देखियो, अर्को पक्षलाई पनि समर्थन गरेको देखियो होइन।
हजुर हजुर हजुर
तर यहाँनिर चाहिँ अब नाबालिग हुँदा हुँदै पनि भन्ने एउटा कानुनी पाटो पनि छ। तर
हजुर हजुर
जो नाबालिग हुनुहुन्छ उहाँलाई गाली गर्ने तरिकाले हेर्दाखेरि चाहिँ कस्तो खालको चाहिँ विश्लेषण गर्न थालिएको छ भने अझै पनि हाम्रो समाज चाहिँ पुरुष प्रधान समाज नै हो होइन।
हो
जति नै नारीको अधिकारको कुरा गरे पनि अझ पनि होइन नारीलाई नै गल्ती गरेपछि नारीलाई नै दोष देखाइन्छ भनेर पनि भनिरहेको छ होइन।
हजुर हजुर।
यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अनि मैले यो भने नि, नारीले नारीले नराम्रो भनेर भन्छ नि, कुरै नबुझिकन त्यो बिचको मान्छेले प्लाच प्लाच मुख छारेर हिँड्छ। अब पुरुषले फेरि पुरुषले नै नराम्रो भनेर हिँड्छ, त्यस्तो होइन, बुझ्नु पर्यो कुन चाहिँ के गल्ती गरेको। पहिले तिमीजना सल्लाह के थियो भनेर समाजमा लिएर दुईजनाले कुरा सोधेर त्यत्रो न्युज छ नि त, उसको फोन सुनिरहेछ, उसको फोन सुनिरहेछ, त्यसो एकअर्कामा नबुझिकन आरोप लगाइरहेछ कि। अनि तर यो सानो बच्चालाई यति साह्रो मुख छार्नु पनि हुँदैन। अब कतिले के भन्छ भने आयो भन्दै यस्तो यस्तो, अब के म युज गर्ने पनि गाह्रो हुन्छ, त्यति साह्रो भन्नु हुँदैन। ऊ सानो उमेरको बच्चा हो, सम्झाउनु सक्नुपर्छ। तर पल्सा हिरोले पनि भाइले पनि त्यस्तो बुझ्नुपर्ने हो। तर मलाई जहाँसम्म लाग्छ I'm sorry, बलात्कार भन्ने त जबरजस्ती हुन्छ, रुन्छ, समात्छ, त्यतिमा होटेलमा सबैले सुन्छ नि त, त्यसलाई बलात्कार केस भनिन्छ है। तर अब थाहै छैन उनीहरू यस्तो भयो भनेर। अब पल्सा त यत्रो राम्रो मान्छे, यस्तो गरिबको छोरा, यति मान्छेले दान गरेर हिँड्ने मान्छे यस्तो होला जस्तो हामी लागेन। अब म पल्साको पक्षमा पनि बोल्दैन, म त के ऊ मेरो जन्म दिएको भाइ होइन, ऊ मेरो जन्म दिएको छोरी होइन। हामी एउटा महिला आमा भएपछि हामी सबैको दुःख बुझ्नुपर्ने हुन्छ। तर योले चाहिँ म उसलाई गाली पनि दिँदैन, तर एक वर्ष किन कुरेको, त्यही बेलामा किन नबनेको यो कुरा दोहोऱ्याइसक्यो। अनि सत्य तथ्य चाहिँ कानुनमा जानु पर्यो, पैसा पेलेर हार्नेले जित्ने, जित्नेले हार्ने चाहिँ बनाउनु मिलेन भन्ने चाहिँ म चाहन्छु। अनि हामी यो आम जनताले चाहिँ त्यत्तिकै नबुझिकन त्यो मुख छार्ने, कहिले पल्साले मुख छार्ने, कहिले त्यो केटीले मुख छार्ने, यसो चाहिँ ऊ दुईजनाले मात्र, अरूले पनि भनिरहेछ। अब एकजना केटाले रेखा थापाले बोल्नै नआउने बोलिरहेछ, फेरि कहाँबाट रेखा थापाको टाउकोमा। अनि तर रेखा थापा बहिनी हिरोनी, अब उहाँहरू जो जो हुनुहुन्छ पत्लीकोहरू, राम्रो पक्ष हेर्ने, योले गल्ती गरेको हो कि गरेन त्यतिर जाने, गरेको हो भने तिमी नै नराम्रो रहेछ भनेर हामी त छोरी भाइ नै भन्नु पऱ्यो नि। मैले भन्छ मेरो ज्वाइँले के भन्छ, हेर छोरी ज्वाइँ राम्रो छ तिमी जतातता नभने, हेर छोरा बुहारी राम्रो छ, दुवै पक्ष बोल्नु सक्नु पऱ्यो। मेरो छोरा छोरापट्टि पक्ष लाग्ने, छोरी बुहारीपट्टि नलाग्ने हुँदैन, सत्यता त हेर्नु पऱ्यो। त्यही भएर म आम जनताले के भन्नु चाहन्छु भने तपाईँ हामी बाहिरको मान्छे हो, नबुझिकन यतिकै मुख नचार्नु। उनीहरूले पनि अब पछि गल्ती भयो माफ मागेर आउँदा फेरि माया गर्नु त भएन। अनि पहिले पनि एउटा कलाकार दिदीले सानो एउटा कुरामा कस्तो कस्तो मुख चार्यो, झ्याला त पाएन, उसले मिस्टेक भयो त, एक शब्द मिस्टेक भयो नि त नायिकाको, महानायिकाको बारेमा, तर मिस्टेक भयो, सरी मागेपछि फेरि त्यसलाई हामी दौडाएर हिँड्नु हुँदैन, त्यो त हामीले झ्याला पनि पाउँदैन, समय खेरो हो क्या मेरो विचारमा यस्तो लाग्छ।
हजुर, अब दिदी, अब पहिलाको चाहिँ जमाना, पहिलाको समयको कुरामा हेर्ने हो भने होइन महिलाहरू एकदमै धेरै पीडित थिए होइन, धेरै नै अब शोषित थिए भनौँ न, उसै त हाम्रो पुरुष प्रधान देश होइन।
हजुर हजुर
तर अहिले चाहिँ अब समय सँगसँगै सबै कुराहरू परिवर्तन भए, महिलाहरूले पनि अब हक अधिकारहरू धेरै नै पाउन थाले होइन।
हजुर हजुर।
अब महिला पुरुष चराबरी पनि भनेर पनि भन्छन् होइन। तपाईँलाई के लाग्छ, अब कतिपयले चाहिँ अहिले चाहिँ महिलाको अधिकार चाहिँ बढी भयो है, महिलाहरूलाई अधिकार बढी भयो र महिलाहरूले यो अधिकारको चाहिँ दुरुपयोग पनि गर्न थाले भन्छ नि, तपाईँ यो कुरामा सहमत हुनुहुन्छ?
होइन, हामी कसरी बुझ्छ भने हाम्रो एउटा मङ्गलिक जात एउटा हुन्छ नि, आफै पनि त्यतिकै कमाउँछ अनि पुरुषसँग पनि टक्कर लिनु सक्ने हुन्छ, अधिकार नै चाहिएन, हामी आफै कमाउँदैछ उनीहरू आफै। तर तर कति मान्छेहरू चाहिँ के पनि नजानेर खाएर सुतेर कामै नभएर अधिकार खोजेर त हुँदैन नि। अब भोलि फर इक्जाम्पल तिमी र म बराबरी रे, तिमी चाहिँ दुःख गरेको गरेछ, कमाएको छ, बच्चाले लिएको छ, म चाहिँ भित्र बसेर हाक जमाएर त भएन नि त, हो कि होइन? हो, यो मैले भनेको हामीले महिलाको हक पनि चाहिन्छ, तर कुनै यति राम्रो लोग्ने छ कि काम सबै गर्ने, बच्चा सबै हेर्ने, सबै गरेर बुढीले बुढाले कहीँ जानु नदिएको मान्छे भेटेको छ हामीले। फेरि कुनै बुढीले यति दुःख गरी कमाएर बच्चा पालेको छ देश विदेशमा, फर इक्जाम्पल म पनि गरेको न, मलाई नै हेर्नु, मैले के मात्रै गरेन, सबैले थाहा छ यो स्टोरी नजाउँ। अनि त्यस्तो गरेर अब बुढा ढङ्गै छैन एउटा कुरा, अनि त्यसमा हक खोज्ने कुरा हुँदैन। अब कतिले के भन्छ भने आजकलको पुरुष यस्तो खत्तम भन्छ, महिला खत्तम। अब कुनै देशबाट अलिकति पैसा पठाएर बुढी बिग्रेको हुन्छ, कुनै बुढीले पठाएर बुढा बिग्रेको हुन्छ, अनि हामीले कसरी तोल्ने त? अनि कुन चाहिँ बोल्नु सक्यो त्यसलाई महिलाको हक चाहियो अरे, महिलाको हक चाहियो। महिला एउटा आमा हो, दिदीबहिनी, भाउजू हो, बुहारी हो, म भन्छु हक चाहियो। तर हामी पनि त त्यो आन्सरको काम गर्नु सक्नु पऱ्यो नि, त्यो गरेर पनि हेपेपछि पो हक खोज्नु पऱ्यो। अब कति त कस्तो छ भने हामी त सुटिङमा जाँदा कहाँ कहाँ जाँदा कस्तो कस्तो भेट्छ, अनि महिलाले महिला नराम्रो भन्नु खोजेको होइन, हामी पनि त्यसरी हिँड्नु हुँदैन। अब महिला भएपछि रक्सी खाने, चुरोट खाने, घर नहेर्ने, बच्चाहरूलाई अलपत्र मुख छार्ने त्यसो गर्नु भएन नि। हामी पनि
होइन अनि दिदी पुरुषले चाहिँ रक्सी चुरोट खाँदा भयो त्यसो है, महिलाले चाहिँ नखाने।
होइन होइन हुन्छ होइन, मैले भनेको महिलाको अधिकार खोज्नेलाई महिलाको अधिकार खोज्छ नि, त्यसरी हिँड्नु भएन भनेको। अनि पुरुषले के भन्छ भने मैले यति दुःख गरेँ, मैले यस्तो गरेँ भनेर पुरुषले पनि भन्छ नि। तर कति मैले अहिले कुरा सिकेको छैन नि, कति पुरुषहरू हामी सुटिङमा जाँदा कस्तो कस्तो केटी सानो सानोहरू घुमाउनु लिएर आएको हुन्छ, घरमा बुढी होला, कति ठाउँमा यस्तो चिया खाने ठाउँमा यस्तो गरेर पैसा दिने पनि हामीले देख्छ। कति कति कुराहरू हामीले के भन्छ भने दिनमा 500 रुपियाँ त्यो पुरुषले फाल्यो भने महिनाको 15,000 हुन्छ, त्यो पैसाले घरको परिवारले पुग्छ नि त। मैले चाहिँ हामी महिला चाहिँ रक्सी खाएर हिँड्ने कस्तो नराम्रो पुरुष हुन्छ भनेको होइन, सकेसम्म घरमै खानु नि त होइन।
हो हो
दुईजना बराबरी सँगै सल्लाह गर्नु, 1 किलो मासु ल्याउनु, चुरोट खाने, छ्याङ खाने, रक्सी घर परिवारले पनि खानु पायो नि त।
हो।
अब कति महिला पनि बाहिर यसरी हिँड्नु हुँदैन, पुरुष पनि बाहिर यसरी हिँड्नु हुँदैन, घर बर्बाद हुन्छ। के भन्छ मेरो ज्वाइँले के भन्छ भने हामी त घरमा बाउआमा कहिले जुत्दैन, हामी जुत्ने भन्ने थाहै छैन भन्छ। ओ कुरो कहाँबाट ल्यायो?
तपाईँको सम्धि सम्धिनी
हजुर मेरो सम्झी सम्झिने कहिले जुत्दैन रे। उनीहरूको 3टा छोरा एउटा छोरी, हाम्रो चाहिँ 3टा छोरी एउटा छोरा। अब हामी त अब बुढा र म डिभोर्स भए तापनि त म भन्ने जुत्ने त जुत्दैन, तर पनि छुट्यो त छुट्यो नि त। हो कस्तो राम्रो कुरा ल्यायो। त्यही भएर जुन घरमा जगर हुन्छ परिवार, बच्चाले पनि त्यही सिकाउँछ होइन। अनि अब तपाईँ अब उसले मेरो ज्वाइँले कसरी राम्रो कुरा गरेन, उसको घरमा कहिले झगडा गर्दैन, उसले झगडा गर्नु सिकेको छैन।
सिकेन सिकेन संस्कार।
छोरीले जे भन्छ त्यही ए हुन्छ हुन्छ जेमा ल ल ल ल। अनि हाम्रो छोरी कति अलिकति रिसायो भने अनि उसले त्यो फिल हुँदो रहेछ कि ओहो यो जुत्ने घरमा जुत्छ कि मिल्ने घरमा मिल्छ कि।
ए
अनि मैले चाहिँ फेरि अब तपाईँहरूले अहिलेसम्म त्यत्रो दर्शकले डोमा भनेर टाउकोमा उचालेको छ, ठाउँ ठाउँमा फोटो खिचेर कि यहाँ देख्यो त्यत्रो कलाकार छ, मैले मात्रै चेपेछ। तर मैले महिला नराम्रो भनेको होइन, यत्रो करोडभित्र महिला कति भेटेको छ कि मैले होइन।
हजुर,
मैले भने त्यसरी किन हिँड्ने, लोग्ने बिग्रियो भन्दामा आमा पनि बिग्रियो भने त घर कसरी सम्हाल्ने त? अब म पनि चुरोट खाएर रक्सी खाएर बिग्रेर हिँड्यो भने मेरो बच्चा कसले हेर्ने, घर कसरी सम्हाल्ने? मैले भन्नु खोजेको चाहिँ महिला चाहिँ खानु हुँदैन, पुरुष खानुहुन्छ भनेको होइन। पुरुष पनि खानुहुन्छ, महिला पनि हुन्छ, तर घरभित्र कि त बरु परिवार गएर होटेलतिर खानुहुन्छ, हप्तामा एकचोटि रमाइलो गर्नुहुन्छ।
घरभित्रै बसेर।
मैले पुरा मिलाउनु खोजेको होइन, घुमाउनु खोजेको होइन, यो चाहिँ सत्यता त्यो। अब फेरि कति महिलाहरू चाहिँ राम्रो हुन्छ, नराम्रो गरेको देख्दैन, फेरि त्यो महिला पो जागिरहेको हुन्छ नि, हामीलाई त यस्तो भन्यो भन्छ, त्यस्तो कुरा होइन। जो मान्छेले गल्ती गरेछ सुनोस् भनेर भन्ने हो कि। अब तिमी राम्रो, अर्को एउटा महिला नराम्रो छ भने उसले भन्यो भने तिमी जाग्नु हुँदैन, यो पनि गलत कुरा हो। किनभने यहाँ हाम्रो जातको हेर कति मिहिनेत गर्छ, कतिको हातको औँलाहरू यस्तो भङ्गी हुने गरेर हामी दुःख गरेर कमाउँछ, अनि हामी त आफै हक जमाउँछ, हामी त आफै आफै अधिकार लिन्छ कि।
हजुर, जस्तै दिदी अब होइन, अब यो जुन हाम्रो अभिनेता पलको जुन पल शाहको प्रकरण छ होइन, अब यो कानुनमा त गइसकेको छ होइन, अब यसमा बहस पनि भइरहेछ, अनुसन्धान भइरहेको छ, अब यसलाई कानुनले आफ्नो तरिकाले अब समाधान गर्छ नै पक्कै पनि होइन।
हो हजुर हजुर
तर तपाईँको पनि आफ्नो व्यक्तिगत विचार होला, तपाईँको आफ्नै फिल्डको मान्छेहरू हुनुहुन्छ, तपाईँकै परिवारहरू हुनुहुन्छ होइन, अब मनमा एउटा त होइन यस्तो समस्याहरू आइराख्दाखेरि यस्तो चाहिँ भइदिए हुन्थ्यो, अब यसको समाधान चाहिँ यसरी गरिदिए हुन्थ्यो नि भनेर त मनमा पनि कहिलेकाहीँ लाग्दो होला नि, त्यस्तो के छ तपाईँको मनमा चाहिँ?
हजुर हजुर हजुर। अब मलाई त्यो कस्तो लाग्छ भने उसले उसलाई बलात्कारको रूप आरोप नलागेको भए दुईजना बिहा गरेको राम्रो मेरो लागि चाहिँ।
हजुर हजुर,
अब उसले यत्रो बदनाम गर्छ होला त एउटा कुरा मेरो मनमा त्यो ठाने कि अब यो त्यत्रो बदनाम भइसक्यो, अब के उसले एक्सेप्ट गर्नु नहुने थियो, उसले एक्सेप्ट गर्यो नि त छोरी मान्छेले। त्यही भएर मैले चाहिँ के भने बरु दुईजना पहिले नै यस्तो साँच्चीकै मन परेको भए बरु बिहा गरेको भए उमेर भनेको त होइन, अब मेरो नि हस्बेन्ड 11 वर्ष ठुलो हो नि त्यस्तो हो। मलाई चाहिँ त्यस्तो लाग्छ। अब मैले भन्दा नि कानुन र दर्शकले छुटाउने हो होइन, म एकजनाले बोलेर के हुन्छ र होइन, मलाई चाहिँ त्यो लाग्छ।
हुन्छ त दिदी, अब हामीले एउटा समसामयिक विषयमा कुराकानी गरेका छौँ होइन, त्यसको लागि अब आफ्नो विचार पनि राखिदिनु भएको छ। दिदीलाई धेरै धेरै धन्यवाद।
लास्टमा म के भन्न चाहन्छु भने जुनै महिला भनी लोक नै बिग्रियो भनेर हामी बिग्रेर हिँड्नु हुँदैन। त्यस्तो दुःख पीडा त हामीसँग त 1000वटा आयो, तर पनि हामी एक छाक नखाइकन पनि हामी यहाँसम्म पुगेछ। उनीहरूलाई दुःख दियो भने हामी पनि बौलाएर हिँड्ने। कसैले हामीले सानो कुरा गऱ्यो भने यो कुरालाई फ्ल्यास गऱ्यो भने थुक माथि फाल्यो भने आफ्नै मुखमा पर्ने हो। जति महिला तग्रा भने लड्दाखेरि पनि बदनाम भएरै जित्ने हो। त्यसैले म के भन्छु भने जतिजना हाम्रो महिलाहरू हुनुहुन्छ सानो सानो कुरामा हामीले पोइन्ट नलिने, कुरा नबुझिकन त्यतिकै हल्ला नगर्ने, जे कुरा सत्य हो त्यसले हामी बोल्ने। पुरुष पनि पुरुषको ठाउँमा बस्नुपर्छ। ए मसँग बल्छ हाँक्छ दान्छ भनेर लापरवाही गर्नु हुँदैन। अब त पहिले जस्तो होइन, मोबाइल बोकेर सबै बसेको हुन्छ, टिकटक हुन्छ, युट्युब हुन्छ। त्यही भएर सबैजना सचेत रहनु, होसियार बस्नु, राम्रो गर्नु। सबैजना मलाई माया गरिदिनु भएछ, माया गरिदिनु। नमस्ते।